नमस्कार, जय गोर्खा। र म तपाईँहरूलाई यहाँ जुन प्रकारको लेबोङ टु बदामताम माझीटारमा जुन प्रकारको यो रोड एक साल मात्र भएको छ है, यो बाटो बनिएको है। र यो रोडको चाहिँ यति साह्रो अवस्था एकदमै जीर्ण बनेर गएको छ, जुन चाहिँ बाटो बनिएको कति पनि भएको छैन। यो बाटो बनिएको 4 महिनादेखि बाटो भत्किन थालेको। आजसम्म हामीले सोचेका थियौँ कि यहाँको सभासद है, लेबोङ भेली समष्टिको जुन सभासद हुनुहुन्छ, उहाँले के गरिदिनुहुन्छ कि यो बाटोको निम्ति भन्ने एउटा सोच राखेका थियौँ। तर पनि आजसम्म पनि हेर्नु भने अब यो लेबोङदेखिको बदामतामसम्म जाने बाटो तपाईँहरूले यदि हेर्नु चाहनुहुन्छ अनि जान्न चाहनुहुन्छ भने चाहिँ मैले हिजो पनि एउटा पोस्ट गरेको थिएँ तपाईँहरूलाई, आउनुहोस्, तर सानो गाडी लिएर आउनुहोस्, मजा लिनु चाहनुहुन्छ भने चाहिँ यो बाटोमा है तपाईँहरूलाई स्वागत गर्छौँ। अनि यो बाटोको तपाईँहरूलाई क्या अब मनोरञ्जन गर्नु अनि इन्जोय गर्नुको लागि यो बाटो आउनुहुन्छ भने चाहिँ स्कुटी बाइकमा त झन् हेभी दामी हुन्छ क्या यो बाटो। त्यस्तो खालको बाटो बनिएको छ कि एक वर्ष त थेकेको हो भनौँ न यो बाटोले बिचराले है। यहाँ हेर्नुहोस्, यस्तो अवस्था छ। यो त केही पनि होइन, यो त यहाँको नमुना मात्रै हो होइन। अब तपाईँले हेर्नुभयो भने यो लेबोङदेखिको बदामताम माझीटारसम्म नै बाटो यस्तो बनेर गएको छ। जो कोहीलाई पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ, किनभने अहिले विशेष रूपमा चाहिँ के हुन्छ भन्दाखेरि जनताले यहाँको यो बाटोको समस्यालाई लिएर आजसम्म कसैले पनि आवाज उठाउन सकेको छैन, त्यो एउटा कुरा हो। तर जुन प्रकारको डेलीको भोगाई, दैनिक भोगाई छ नि, त्यो हामीलाई थाहा छ क्या, हामी हिँड्नुपर्छ यो बाटोमा। तर आजसम्म कसैले पनि यसको भन्छ, गाडीभित्र भन्छ है, बात गर्दा भन्छ कि यो रोड के भयो, कस्तो भयो भन्ने खालको कुरा गरिरहेको हुन्छ। तर उहाँहरूको मुखमा क्या अब बुच्चो नै लागेको छ कि कसैले पनि आवाज उठाउन सकेको छैन। म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि यो लेबोङ भेली समष्टिको जो सभासदले जुन यो काम गर्नुभयो नि यो बाटोको, तर कस्तो प्रकारले गरेको छ, के गरेको छ, त्यो त अब RTI गरेर मात्रै थाहा हुन्छ। म छिट्टैभन्दा छिट्टै यो बदामताम जुन रोड छ यसको RTI गर्नेवाला छु। तपाईँहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, रिपेयरिङ गर्नुहुन्छ कि के गरेर हुन्छ, बर्खा झरीमा यो बाटो कस्तो अवस्थामा बनिनेछ त्यो कुरा यहाँको भुक्तभोगी जनतालाई थाहा छ। र जुन प्रकारले अहिलेसम्म गाडी, एउटा सानो गाडीले जुन प्रकारको भोगाई भोगिरहेछ, स्कुटी बाइकले जुन प्रकारले भोगाई भोगिरहेको छ, त्यो जसले भोग्दैछ उनीहरूलाई थाहा छ। अब यहाँदेखि ओह्रालो त म तपाईँहरूलाई भन्नै सक्दिनँ। यहाँदेखि ओह्रालो जति पनि तपाईँहरूले बाटो हेर्नुहुन्छ नि, एकपल्ट भने त मैले, तपाईँहरू आएर हेर्नुहोस् क्या यहाँको बाटोको अवस्था चाहिँ कस्तो छ। अनि यहाँबाट म सिधै भन्न चाहन्छु कि हाम्रो जो लेबोङ भेली समष्टिको सभासद हुनुहुन्छ, सभासदले कस्तो प्रकारले कसरी यो काम गर्नुभयो त्यो मलाई थाहा छैन। तर जुन प्रकारले यहाँको जनताहरूले भोगिरहेछ, सायद लाग्दैछ कि 26को इलेक्सनको लागि राख्नु भएको होला, तर झट्टभन्दा झट्ट यहाँको बाटोको मर्मती कार्य चाहिँ तपाईँहरूले थालिहाल्नुहोस्। थालनी गर्नुहुन्छ कि के गर्नुहुन्छ, नत्र भने चाहिँ म RTI गरेर निकाल्छु। यदि यहाँ घोटाला भएको छ भने चाहिँ म केस फाइल पनि गर्न रेडी छु। धन्यवाद।